गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र यात्री र स्थलमार्गबाट काठमाडौँ पुग्न नसकेका नागरिकलाई सरकारको पहलमा काठमाडौँ भैरुवा काठमाडौँ उडान गरेको छ। बाढी, पहिरो र विपदका कारण रूपन्देही लगायत जिल्लामा अलपत्र यात्रीको उद्धारका लागि नेपाल एयरलाइन्सको न्यारोबडी जहाजले साँझ 5 बजे भैरुवादेखि काठमाडौँ उडान गरेको हो। सरकारले सडक सञ्जाल अवरुद्ध भएपछि काठमाडौँ लगायत वैदेशिक यात्रामा जाने यात्रु, बिरामी तथा विदेशी नागरिकको सहजताका लागि नेपाल एयरलाइन्सले उद्धार उडान गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता श्याम किशोर शाहले 157 जना यात्रु लिएर काठमाडौँ उडेको बताउनुभयो। उहाँले यात्रुहरूको चापलाई हेरेर उडान थप गर्ने विषयमा छलफल भइरहेको पनि उल्लेख गर्नुभयो।
यहाँ एकदमै धेरैजना प्यासेन्जरहरू अलपत्र पर्ने अवस्था आयो। कतिको विशेष काम काठमाडौँ फर्किने, कतिको विदेश प्रस्थान गर्ने कनेक्टिङ फ्लाइटहरू ती सबै छुट्ने अवस्था आएपछि नेपाल सरकारले नेपाल वायु सेवा निगमलाई निर्देशन दिएर रिलिफ उडान गरिदिने भनेअनुसार नेपाल वायु सेवा निगमले आज यो रिलिफ उडान गरिदिएको छ।
दिउँसो 3:45 बजे भैरुवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको विमानमा 76 जना यात्रु आएका थिए। सरकारले नागरिकको सहजताका लागि विमान चार्टर गरेर नागरिकलाई गन्तव्यमा पुर्याएको प्रति यात्रुहरूले सरकारको खुलेर प्रशंसा गरेका छन्।
यो बिचमा सरकारले यसरी चार्टर फ्लाइट नेपाल एयरलाइन्सबाट राखेको सुन्न पाइयो र यसमा हामीले प्रयास गरेर टिकट पनि सहजै पाइयो, जसले गर्दा हामी एकदमै सहज पाएका छौँ, सहजताको अनुभूति गरेका छौँ। सरकारले एउटा राम्रो त्यो चाहिँ कदम चालेको, यसमा पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
गरेको यो पहिलो कदम एकदम अप्रिसिएट, हामीहरू जस्तो बाहिर बस्ने मान्छेहरूले अप्रिसिएट गर्छौँ। आज मेरो रातिकै फ्लाइट हो बाहिरको, आज 9:30 बजे रातिको फ्लाइट हो। हिजोदेखि म यति दुःख पाइरहेको थिएँ, फोन गर्दा गर्दा राम्रो चाहिँ सुत्न पाएको थिएन। फाइनली एयरलाइन्सले यस्तो राम्रो स्टेप चाल्नुभयो, जसले गर्दा जो यहाँ अप्ठ्यारोमा पर्नु भएको थियो, जो वृद्धहरू छन्, जो इमर्जेन्सीमा जानुपर्ने थियो बाहिर, जसको फ्लाइट आजको छ, उहाँहरूको लागि एकदम यो बेस्ट स्टेप हो।
देशमा बाढी र पहिरोको कारण सिर्जित विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाल वायु सेवा निगमको न्यारोबडी जहाजले उद्धार उडान सञ्चालन गरेको हो। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।